बार एसोसिएसनले आगामी दिनमा निरूपण गर्नुपर्ने विषयहरूका सन्दर्भमा र मानवाधिकार दिवसको सन्दर्भ समेत पारेर दुई दिवसीय कार्यक्रम पोखरामा आयोजना भएको छ। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, उच्च अदालतका माननीय मुख्य न्यायाधीशज्यू, प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा रहनुभएका सम्पूर्ण समादरणीय व्यक्तित्वहरू र यो समारोहमा देशभरिबाट नेपाल बार एसोसिएसनका विभिन्न तहमा रहेर काम गरिरहनुभएका सबै समादरणीय व्यक्तित्वहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट, सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट हार्दिक सम्मान र अभिवादन गर्छु। र यहाँहरू सबैलाई साँची राखेर यहाँहरू सबैको, तपाईँ हामी सबैको श्रद्धेय वरिष्ठ अधिवक्ताहरूको पनि गुरु, एउटा टर्मिनोलोजी हामीले के बनाएका छौँ, शताब्दी वाग्मय पुरुष श्रद्धेय कृष्णप्रसाद भण्डारीज्यूलाई म एकचोटि उठिदिनका लागि अनुरोध गर्छु, सम्भव छ भने। र उहाँलाई सबैजनाले करतल ध्वनिका साथ सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ नेपालको कानुनी क्षेत्रको एउटा अत्यन्त समादरणीय व्यक्तित्व हुनुहुन्छ। व्यक्तिगत हिसाबले मलाई आज उहाँलाई यहाँ भेट्न पाउँदा पनि खुसी लागेको छ। 2017मा आफूलाई बिर्सेर सोसाइटीका लागि काम गर्ने विभिन्न क्षेत्रका 3000 भन्दा बढी व्यक्तिहरूको लिस्ट बनाएर तिनीहरूमध्येबाट 100 जनालाई मेरो नेतृत्वमा पोखरामा हामीले नागरिक अभिनन्दन र रथारोहण गरेका थियौँ। त्यो मध्येको एकजना कानुनी क्षेत्रबाट उहाँ हुनुहुन्थ्यो र आज उहाँलाई त्यो रथारोहण गरेको दिन पनि स्मरण गराउँदै पुनः एकपटक पोखरामा पाउँदा मलाई खुसी लागेको छ। पुनः एकपटक म यहाँहरू सबैलाई पोखरामा यो पर्यटनको राजधानी सहरमा हार्दिक स्वागत गर्न चाहन्छु। पोखरा बसाई सुखद हुन सकोस्, अविस्मरणीय होस्, म हार्दिक शुभकामना व्यक्त गर्छु। कुनै अप्ठ्यारो परिहाल्यो भने हामी यहाँहरूको साथमा छौँ, त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। आदरणीय नेपालको कानुनी क्षेत्रका विद्वत व्यक्तित्वहरू, काहीँ कुनै कुरामा तर्कपूर्ण ढङ्गले बोल्नु पर्यो, बहस गर्नु पर्यो भने यहाँहरू नै हो। त्यस कारणले गर्दा हजुरहरूको अगाडि उभिएर हामीले धेरै कुरा गर्नु त्यो अलि त्यति सुहाउने कुरा होइन। त्यस कारणले गर्दा म धेरै कुनै पनि विषयमा बोल्न लागिरहेको छैन। म मात्रै हामीले पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गऱ्यौँ गत वर्षको चैत 4 गते। आफैमा यो नेचर, कल्चर र एडभेन्चरको सहर हो। ती सबै गुणहरू यहाँभित्र छन्, तर त्यो भित्र तपाईँसँग जे छ त्यही कुरा चाहिँ इन्टरनेसनल लेभलमा बेच्नुपर्छ। मध्यपूर्वका देशहरू, खास गरी खाडीका देशहरूले हिजो बालुवा उनीहरूका लागि अभिशाप थियो, मरुभूमि अभिशाप थियो, डेजर्ट सफारी बनाएर त्यसलाई अन्तर्राष्ट्रिय बजारमा बेचे। हामीसँग भएको यो चाहिँ प्राकृतिक सम्पदा सँगसँगै हामीले बनाउने अरू थुप्रै त्यस्ता विषयहरू छन् जसले पोखरालाई नेपालको एउटा पर्यटनको राजधानीका रूपमा घोषणा गर्दै र बाँकी कुराहरूलाई बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने एउटा निष्कर्षका साथ माननीय मुख्यमन्त्रीज्यू र मैले यसमा बढी नै पहल कदमी लिएर तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेका छौँ। अहिले थुप्रै विकास निर्माणका कुराहरू अन्डर कन्स्ट्रक्सन छन्। एयरपोर्टदेखि यहाँसम्म आउँदा पनि यहाँहरूले धेरै अप्ठ्यारो भोग्नु पर्यो होला, तर म विश्वास छ केही समय पछाडि यो बन्दै गरेका चिजहरू बनिसके पछाडि यहाँहरूले धेरै परिवर्तन पाउनुहुनेछ। हामी समाजमा दिगो सामाजिक विकासका लागि काम गरिरहेका छौँ। समाज विकासका लागि मानव अधिकार सँगसँगैको विषय हो। तीन तहको सरकारमा हामी छौँ। स्थानीय तह हामीले सिंहदरबारलाई जनताको घर दैलोको सरकार भन्यौँ, त्यस कारणले गर्दा नजिकबाट ठोक्किने विषयहरूमा हामी छौँ। तर हामी तीन तहको सरकारका मान्छेहरू जुन ह्याट लगाएका छौँ त्यही नै प्रायोरिटी देख्दा रहेछौँ। मेरो प्रायोरिटी स्थानीय तहले पाएन, भएन, पुगेन भन्नेमा छ। माननीय मुख्यमन्त्रीज्यूको प्रदेश ओझेलमा पर्यो अथवा यो भएन त्यो भएन भन्ने होला, सङ्घले भर्सक तल दिनु नपर्यो हुन्थ्यो भन्ने होला, तर हामीले वर्तमान संविधान अनुसार सबै चल्नुपर्छ, विधिको शासन हुनुपर्छ। हामीले जुन जुन अधिकार जसका लागि प्रत्यायोजन गरेका छौँ त्यो त्यही ठाउँमा सही ढङ्गले लागू हुनुपर्छ भन्ने कुरामा पक्षपाती छौँ। तर बेला बखत त्यो नहुने गरेको छ। त्यसमा यहाँहरूले कसैले फाइल लिएर आएपछि मात्रै कुरा उठाउने होइन कि काहीँ कतै संविधानलाई सही ढङ्गले प्रयोग नभएको त छैन भन्ने कुरामा बारले पनि ध्यान दिँदाखेरि अझै बढी राम्रो हुन्थ्यो होला भन्ने ध्यान आकर्षण म गराउन चाहन्छु। र जे जे एजेन्डामा यो कार्यक्रमको आज र भोलि छलफल हुँदैछ, मानवाधिकार दिवसको सन्दर्भ समेत छ, 10 डिसेम्बर भोलि सम्माननीय प्रधान न्यायाधीशज्यूको पनि उपस्थिति पोखरामा हुँदैछ। यी समग्र सबै कार्यक्रम चाहिँ यहाँहरूले बनाउनु भएको एजेन्डा अनुसार सफल हुन सकोस्, हामी त्यसको शुभकामना व्यक्त गर्दछौँ। र हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि हाम्रो तहबाट जे जति सकिन्छ त्यसमा सकारात्मक ढङ्गले साथ सहयोग रहने कुरा पनि हार्दिक अनुरोध गर्दै, यसपछि मेरो एउटा विदेशीहरूसँगको डेलिगेसन छ, अलरेडी फिक्स भएको, त्यस कारणले गर्दा अन्तिमसम्म बस्न नसकेकोमा म क्षमा चाहन्छु र अध्यक्षज्यूसहित सम्पूर्ण अतिथिज्यूहरूसँग क्षमा चाहँदै हजुरको बसाई, पोखरा बसाई सुखद रहोस्, अविस्मरणीय रहोस् राम्रा कुराका लागि। र यो पोखरा डिक्लेरेसन पनि होला, केही न केही पोखराबाट हामीले पास गर्छौँ होला, त्यसले सिङ्गो नेपालको कानुनी क्षेत्रलाई दिशानिर्देश गर्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्छु। नमस्कार।